जापानी भाषामा दुईटा कुराहरूमध्ये एउटा छान्नु पर्दा कसरी भन्ने होला? आज हामी ठ्याक्कै यही विषयमा कुरा गर्नेछौँ र होगाको प्रयोगलाई एकदमै सजिलो तरिकाले बुझ्नेछौँ। हामी दिनदिनै कति धेरै छनौटहरू गर्छौँ, होइन त? कफी पिउने कि चिया, यता जाने कि उता। अब प्रश्न उठ्छ, जापानी भाषामा यस्तो छनौटलाई कसरी भन्ने त? ओ, ठ्याक्कै यही कामको लागि जापानी भाषामा एउटा विशेष र भनौँ न एकदमै काम लाग्ने ग्रामरको टुल छ। र त्यो टुल हो होगा। अब यसको काम भनेको दुईटा कुरालाई दाज्ने मात्र होइन। यसले त एउटालाई अर्को भन्दा यो चाहिँ राम्रो भनेर ठोकुवा नै गर्छ। मतलब यसले एक्टिभली एउटालाई सिलेक्ट गर्छ। ल, सुरु गरौँ है त। सबैभन्दा पहिले यसको एकदमै बेसिक प्रयोग हेरौँ, जहाँ दुईवटा चिजलाई सिधै आम्ने सामने राखेर तुलना गरिन्छ। ला, मानिलिउँ अगाडि दुईटा अप्सन छन्, एकातिर केक, अर्कोतिर आइसक्रिम। अब एउटा त छान्नै पर्यो। यस्तो बेलामा भन्न सकिन्छ केक योरी आइस नो होगा स्की देस। यसको मतलब के भयो त? मलाई केक भन्दा आइसक्रिम मन पर्छ। हेर्नुहोस् त कति प्रष्टसँग आइसक्रिमलाई छानियो। अब यो वाक्यको बनावटलाई अलिकति केलाएर हेरौँ है त। यहाँ जुन योरी छ त्यसले तुलनाको आधार मतलब केकलाई देखायो, अनि होगाले चाहिँ छानिएको कुरा मतलब आइसक्रिमलाई देखायो। कस्तो राम्रो! योरीले स्टेज बनाइदिन्छ अनि होगाले चाहिँ विजेता घोषणा गर्छ। ल, अब अलिकति अर्को सिचुएसनमा जाउँ। यस्तो अवस्था जहाँ तुलना गर्ने अर्को चिज सधैँ वाक्यमा देखिँदैन। कहिलेकाहीँ कस्तो हुन्छ भने केसँग दाजिएको हो भन्ने कुरा वाक्यमा लेखिएको हुँदैन, तर कुराको प्रसङ्गबाटै थाहा हुन्छ। र रमाइलो कुरा के छ भने होगा यस्तो बेला पनि मज्जाले काम गर्छ। एउटा उदाहरण हेरौँ, शिजुका ना होगा स्युचु देकिमस। यसको अर्थ हो शान्त भयो भने कन्सन्ट्रेट गर्न सजिलो हुन्छ। अब सोच्नुहोस् त, यहाँ केसँग तुलना भइरहेको छ? पक्कै पनि हल्ला भएको ठाउँसँग, होइन र? यो कुरा नभने पनि आफै बुझिन्छ। र अब पालो आएको छ होङ्गाको सबैभन्दा प्र्याक्टिकल र शक्तिशाली प्रयोगको। त्यो हो सल्लाह दिनु। हो, यो स्ट्रक्चर होगाई जापानी भाषामा सल्लाह सुझाव दिनको लागि एकदमै धेरै प्रयोग हुन्छ। यो एउटा कुरा मात्रै सिक्यो भने पनि दैनिकी कुराकानीमा आफ्नो कुरा राख्न धेरै सजिलो हुन्छ। अब यहाँ ध्यान दिनुपर्ने सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने भर्बको फर्म परिवर्तन हुने बित्तिकै सल्लाहको टोन पनि परिवर्तन हुन्छ। जस्तै सामान्य सुझाव दिने हो कि केही नगर्न चेतावनी दिने हो वा एकदमै जोड दिएर सल्लाह दिने हो, सबैको लागि फरक फरक भर्ब फर्म प्रयोग हुन्छ। ल, एउटा रियल लाइफ सिनारियो सोचौँ न। मानौ कुनै साथीले भन्यो मलाई सन्चो छैन। यस्तो बेलामा के सल्लाह दिन सकिन्छ होला? एकछिन सोच्नुहोस् त। हो, भन्न सकिन्छ ईशा कहाँ इत्का होगा ई देसियो, मतलब डाक्टर कहाँ गएको राम्रो हुन्छ नि। यहाँ एउटा गजबको कुरा के छ भने सल्लाह त अहिलेको लागि दिएको हो, तर भर्बको पास्ट टेन्स फर्म इत्ता गयो प्रयोग भएको छ। यो चाहिँ यसको एउटा विशेष नियम नै हो। तर एउटा कुरा ख्याल गर्नुपर्छ है, होगाहीले दिने सल्लाह अलि डिरेक्ट हुन्छ, कहिलेकाहीँ त कडा पनि सुन्निन सक्छ। त्यसैले आफूभन्दा ठुला बडा वा नचिनेको मान्छेसँग कुरा गर्दा अलिकति नरम तरिकाले सुझाव दिन तारा दो देशका जस्तो स्ट्रक्चर प्रयोग गर्नु राम्रो हुन्छ। यसको अर्थ यसो गर्दा कस्तो होला जस्तो लाग्छ। ल, अब होङ्गाको केही एडभान्स्ड प्रयोगहरू पनि सर्र हेरिहालौँ। यो चाहिँ एकदमै रमाइलो छ है, होगा मासी। यसको प्रयोग कति बेला हुन्छ भने जब हामीले कुनै राम्रो कुरा छानिरहेको हुँदैनौँ, बरु दुईटा खराब विकल्पहरूमध्ये जुन चाहिँ अलिक कम खराब छ त्यो छान्छौँ। जस्तै मानौ दुईटै सामान मन परेन, तर एउटा साह्रै महँगो छ र अर्को सस्तो। यस्तो बेला भन्न सकिन्छ ताकाई योरी यासुरी होगा मासिदेस, मतलब ओहो महँगो किन्नुभन्दा त बरु सस्तो नै ठिक छ। त्यसो भए अहिलेसम्मको कुरालाई सारमा भन्दा होगालाई बुझ्न यो तीनवटा कुरा याद राख्नुहोस्। नम्बर 1, तुलना सिधै देखाइएको छ कि लुकेको छ त्यो पत्ता लगाउनुहोस्। नम्बर 2, यो आफ्नो रोजाइ बताउन प्रयोग भएको हो कि सल्लाह दिन कि कम खराब चिज छान्न, त्यो चिन्नुहोस्। र नम्बर 3, आखिरमा के कुरा छानियो र के कुरालाई छाडियो त्यो प्रष्ट हुनुहोस्। हेर्नुहोस्, ग्रामर भनेको नियमहरूको भारी मात्र होइन, यो त आफ्नो विचार र छनौटलाई व्यक्त गर्ने एउटा माध्यम हो। अब होङ्गाको बारेमा थाहा पाएपछि अर्को पटक के भन्न छनौट गर्नुहुन्छ त?